दीपक खड्का ऊर्जा मन्त्रीज्यू, मलाई लाग्छ न हाम्रो सम्माननीय प्रधानमन्त्रीले निकाल्न सक्नुहुन्छ न शेरबहादुरले हटाउन सक्नुहुन्छ।
त्यो किन त्यसो गर्छन् होला?
अब उहाँ त्यस्तो खालको चाहिँ हिसाबले त्यहाँ जानुभएको छ, त्यहाँ पुग्नु भएको छ होइन। अब म त सरकार त दीपक खड्काको छेउमा त निरीह भएको देख्छु क्या।
के आर्थिक चलखेल भएको छ उहाँ ऊर्जा मन्त्री हुनुमा तपाईँलाई लाग्ने?
हुनसक्छ, नभइकन करोडौँ खर्च गरेर आएको छन् नि, खर्च नगरिकन पैसा नदिकन आएको मान्छे हो भने कान्छामान तामाङलाई त्यतिकै निकाल्यो त, एउटा भर्सनमा निकाल्यो होइन।
त्यही त कुरै त्यहीँ छ, अचम्म भएको कुरा।
एउटा भर्सन हुँदाखेरि एउटा सरकार ढाल्न दिनु हुँदैन अथवा केपी ओलीलाई सरकारबाट हटाउनुपर्छ भन्दाखेरि उहाँलाई निकालिदिनु भयो होइन। दीपक खड्काले दुनियाँ आम जनताले चाहिँ उहाँलाई विरोध गरिरहेछ, आन्दोलन सडकमा आन्दोलन भइरहेछ, र पनि दीपक खड्का के अरे ऊर्जा मन्त्रीबाट हट्नु भएको छैन। किन भन्दा केपी ओली र शेरबहादुर देउवा दुवैजना हाम्रा पूर्व प्रधानमन्त्री र अहिलेको सामान्य प्रधानमन्त्रीज्यूको दुइटै निरीह हुनुहुन्छ उहाँको अगाडि चाहिँ मलाई लागेको
आर्थिक चलखेल भएको छ।
भएको छ। यो त हामीले एक
मलाई पनि कस्तो लाग्छ भने यो प्रसङ्गमा तपाईँ हामी बहस गरिरहँदा के फाइदा होला जस्तो पनि लाग्छ आफैलाई, तर फेरि बहस गर्नै पर्ने विषय बनेकै छ, बहस नगरी पनि नहुने विषय छ।
होइन। यो चाहिँ कस्तो छ भने मलाई लागेको चाहिँ, मलाई पनि व्यक्तिगत रूपमा यो बोलेर यहाँ हाइलाइट हुनु पनि छैन, केही छैन, तर पनि मनमा लाग्छ क्या। अहिले लाइन गरेर जेनेरेटर ल्याउनु परिरहेछ, जेनेरेटर ल्याएको छ हामीले, जेनेरेटर ल्याएको छ बत्ती, त्यो स्थिति छ।
ए यहाँनिर पनि जेन्डर किन्नु भएको छ बत्ती गएर।
तर लाज पचिसकेको मान्छेलाई के चुनौती हुन्छ होला र? मलाई त्यस्तो लाग्छ क्या। हितेन्द्र पहिला पनि त के डाइरेक्टर भएको होइन त, पहिला पनि भएको, पछाडि कुलमान घिसिङ फेरि भयो, अहिले पनि फेरि नभएदेखि म त्यो ठाउँमा जान्न भन्न पाउँदैन थियो उसले।
ओहो ओहो भएको त्यो त
त्यो ठाउँमा म जाँदै जान्न, मलाई अरू ठाउँ पठाइदिए म त्यहाँ जान्न भन्न सकिन्थ्यो होला नि त।
जनताले कुलमान सरलाई रुचाएको हो।
कि ऊ मात्रै हो अब कुलमानको विकल्पको रूपमा? सरकारलाई त मलाई त लाग्छ नेपालभरिमै ऊ मात्रै हो।
चुप्प लागेर चाहिँ किन बसेको छ त फेरि सरकार चाहिँ भन्नुहोस् न यस विषयमा अलिकति।
सरकारसँग त सेटिङ छ नि। त्यो 40 PPA किन्दाखेरि कतिजना सांसदले पैसा पाए, कतिजनाले चाहिँ मन्त्रीले के सेटिङमा मिल्यो।
तपाईँको व्यक्तिगत तर्फबाट तपाईँ जनप्रतिनिधि भुल्नु भएर यो देशको एक नागरिक हिसाबले मात्रै भन्नु पर्यो भने तपाईँबाट कस्तो पहल हुन्छ अध्यक्ष?
एकदम नागरिकले हो भने चाहिँ अब बङ्गलादेश र श्रीलङ्का जस्तो मन्त्री सांसद कर्मचारी केही नभनिकन क्या, यदि उसले गलत गरेको छ, उसको बदनियतको कारणले गरेको छ र भ्रष्टाचार गरेको देखिन्छ भने जाने कठडा पक्ने तानिहाल्ने रोडमा क्या, तानेर त्यसलाई प्रतिष्ठित गराइहाल्ने हो क्या। त्यो जुलुस गरेर के अरे आमसभा गरेर आन्दोलन गरेर कुनै केही हुनेवाला छैन।
हजुर
अब यहाँ लाज घिन शरम सब पचेको छ नि त होइन, केही हुनेवाला छैन। त्यसो हुनाले के अरे बातको भूतले मान्दैन भने लातले ठोक्नुपर्छ।
हो,
कहिलेसम्म ऋण ल्याउँदै अनि भ्रष्टाचार गर्ने, सेटिङ गर्ने, अनि चुनाव गर्ने, अनि चुनावमा सांसद किनबेच गर्ने, मान्छे बेच्ने, कहिलेसम्म
उहाँ राजनीतिमा आउनुभयो भने के होला?
आउनु भने उहाँ प्रधानमन्त्री हुन्छ नि, के हुन्छ र?
केपी शर्मा ओलीको क्षेत्रबाट उठ्नुभयो भने पनि सम्भावना चुनाव जित्ने देखिन्छ।
उठ्नु जित्नुहुन्छ, जित्नुहुन्छ, किनभने बत्ती नचलाउने मान्छे त कोही पनि छैन। अहिलेको ट्रेन्ड चाहिँ है, एकले अर्कोलाई भक्कु गाली गर्दा चाहिँ म राम्रो हुन्छु, चोखिन्छु, म राम्रो मान्छे हो भनेर प्रमाणित हुन्छ भन्ने आस्थामा हामी टिकेको छौँ क्या। मेयरहरूको साम्बाङको श्रममा हजारौँ मान्छे आउँछ, त्यो हजारौँ मान्छेहरूमा मलाई लाग्छ 90% मान्छे स्वतन्त्र रूपले म मेयर साहबको श्रममा सहयोग गर्छु भनेर आएको छ नि त।
हो हो हजुर हजुर हजुर।
उहाँ चाहिँ दलबाट जित्नु भएको छ रेणु दाहालले, यता चाहिँ स्वतन्त्रबाट जितेको छ। स्वतन्त्रले यो मेयर साहबको श्रमदान होइन, आम धराने जनताको श्रमदान। र
साह्रै सामान्य भाषामा हामीले जनतालाई विद्युत प्राधिकरणको विषयमा केही कुरा बुझाउने कोसिस गरेका छौँ र श्रमदानको विषयमा साह्रै सामान्य भाषामा यति भनेपछि पक्कै पनि हाम्रो संवाद सार्थक रहनेछ, अर्थपूर्ण रहनेछ।
हजुर
समय र समाप्त हुने धन्यवाद छ।
हजुर, हस्, धन्यवाद,
नमस्कार। आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला धरान 4 अत्यन्तै लोकप्रिय जनप्रिय आदरणीय वडा अध्यक्ष धनबहादुर राईजी हुनुहुन्छ। उहाँसँगको विशेष संवादमा छु। संवादको विषय तपाईँहरूलाई थाहा नै हुनेछ पक्कै पनि, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। अध्यक्षजी स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
अध्यक्षजी आराम कुशल हुनुहुन्छ?
आरामै हुनु पर्यो।
अघि ढुङ्गेकला पार्कमा आइरहँदाखेरि तपाईँ पूर्ण रूपमा फोहोर व्यवस्थापन गर्ने काममा धमाधम लागिराख्नु भएको थियो।
होइन, म 3-4 दिनदेखि हिजो पनि एकछिन म त्यहाँ आएँ।
हजुर
म चाहिँ सधैँ आएर यो जुन पानी खाएको बोतल, त्यो खाजाहरू खाएको प्लास्टिकहरू, त्यसलाई चाहिँ उ गर्छु क्या, कन्ट्रोल गर्छु, जलाउने कामहरू गर्छु।
हजुर हजुर
अनि हिजो पनि एकछिन म त्यहाँ, अस्तिको दिन आउँदै होइन, अनि आज पनि अहिले आएको नि त।
हजुर हजुर
अनि यसो हेर्दाखेरि जताततै थलिएको हुन्छ, त्यसलाई व्यवस्थापन गर्नु छ।
हजुर
हामीले काम गरिरहँदा यत्रो सरसफाइको अभियान मेरो साथले धरानमा चलाइरहँदा मेयर साहब सफा गर्दै जाने, हामी जस्तो वडा जस्तो जनप्रतिनिधि अझै फोहोर गर्दै गइयो भने त्यो पोसिबल हुँदैन होइन।
हजुर
एउटाले सोचेको सोच, एकजना एउटाको भिजनलाई चाहिँ हामी सबैले हाम्रो भिजन हो बनाएर गयो भने त्यो सम्भव हुन्छ भन्ने लाग्छ। खैरेन्टार सफा भयो भने अनि अरू टोल पनि सफा हुँदै जान्छ, त्यसले गर्दाखेरि धरान नगरपालिका सफा हुन्छ भन्ने मेरो चाहिँ मान्यता हो। हामी जनता मात्रै भयौँ, नागरिक हुन सक्यौँ न होइन। जनताले त माग्ने मात्रै गर्छ नि त, नागरिकले चाहिँ हाम्रो दायित्व के हो त यो ठाउँको लागि, यो ठाउँलाई के दिनु सकिन्छ भन्ने हो नि त।
हजुर हजुर।
त्यसो हुनाले हामीले नागरिक, जनतालाई नागरिक बनाउन सक्यौँ न हामी लिडरसिपले भन्ने जस्तो लाग्छ मलाई।
बडो महत्त्वपूर्ण काम अध्यक्षज्यूसँग यो प्रसङ्गमा निस्किहाल्यो, किनभने तपाईँले फोहोर टिप्नु हुँदै थिएन, सफा गर्नु हुँदै थियो, यसरी बुझौँ होइन अध्यक्षज्यू?
अहिले प्रसङ्ग अलिक बेग्लो छ अध्यक्षज्यू। अब नेपाल विद्युत प्राधिकरण विराम परेको छ अध्यक्षज्यू, सुनिराख्नु भएको छ नि?
बिरान होइन एक खालको
नयाँ चाहिँ हाम्रो प्राधिकरणको कार्यकारी निर्देशक आउनुभए पश्चात प्राधिकरण त पूर्ण रूपमा घाटा छ भन्ने समाचार जताततै सुनिन्छ अध्यक्षज्यू।
अब होइन, अब त्यो हाम्रो दीपक खड्का मन्त्रीज्यूले कुलमान नघटिकन नहटिकन नहटाइकन पदच्युत नगरिकन पनि उहाँले भन्दै हुनुहुन्थ्यो नि, विद्युत प्राधिकरण चाहिँ नाफामा होइन घाटामै छ, लोड सेडिङ हुन्छ भनिरहेको अवस्था थियो। कुलमान घिसिङ बसिन्जेल, कुलमान घिसिङले गरिन्जेल चाहिँ 16 अरब 17 अरब 20 अरब 21 अरब चाहिँ नाफा देखिरहेको, नाफा भइराखेको र लाइन पनि के अरे सर्ट नभएको, लाइन पनि नगइरहेको अवस्था हुँदा होइन, कुलमानले गरिरहेको कुरामा हामी उज्यालोको नायक भन्छौँ कुलमानलाई। त्यही भएर हामी ढुङ्गेकला पार्कमा बलमा उहाँको मूर्ति पनि बनाएको हामीले, उहाँको सम्मानमा क्या, जिउँदो मान्छे हो नि त उहाँ, त्यो सम्मानमा।
हजुर हजुर।
तर मन्त्री दीपक खड्काज्यूले चाहिँ के भन्नुहुन्छ भने उहाँ उज्यालोको नायक होइन, इन्डियाले उज्यालो दिएको हो भनेर मान्नुपर्छ भन्ने उहाँको भर्सन, र भोलि पर्सि पनि यो लोड सेडिङ हुन्छ भन्ने उहाँको भर्सन नै थियो। हितेन्द्र आइसकेपछि त आएको आज आयो, भोलिपल्ट त्यसैको बेलुका राति 40 पिपिए के विद्युत इन्डियाबाट खरिद गर्यो होइन। खरिद गरिसकेपछि त्यहाँदेखि अहिले त 5-6 अर्ब कति अरे 8 अर्ब कति पत्रकार सम्मेलन गरिसक्यो नि,
आहा, घाटामा छ भनेर।
बिजुली अफिस प्राधिकरण चाहिँ घाटामा छ भनेर उहाँले त के अरे पत्रकार सम्मेलन गरिसक्यो। म त त्यो पत्रकार सम्मेलन गरिरहँदाखेरि हिजो कुलमानको पक्षमा बोल्ने, कुलमानको वकालत गर्ने, कुलमानलाई चाहिँ नायक, उज्यालोको नायक भन्ने व्यक्ति, सङ्घ संस्था सबैजना मिलेर त्यो पत्रकार सम्मेलन गरिरहँदा त्यो कठालो समाएर त्यतिखेर त्यसलाई चाहिँ घुँडा टेकाउनु पर्ने स्थिति थियो क्या।
यो नि अध्यक्षज्यू, तपाईँ र हाम्रो संवाद किन यो गर्दैछौँ भने आम भुइँ मान्छे, भुइँ नागरिकहरू हुन्छन् नि, जो गाउँठाउँमा बसेका हुन्छन्, उनीहरूलाई त्यस विषयमा जानकारी हुँदैन नि। उनीहरूलाई तपाईँको सामान्य भाषाले केही कुरा भन्नुभयो भने उनीहरूसम्म पनि यो जानकार होस् भनेर नै विशेष संवादमा जोडेको हो। कतिलाई थाहा हुँदैन, तपाईँ हामी चाहिँ केही कुराहरूलाई विश्लेषण गर्छौँ होइन?
अहिले केही कुराहरू हामीलाई पनि कहाँ हिजोसम्म थाहा थियो त, अहिले पो अलिकति केन्द्रको सरकार, केन्द्रको राजनीति, केन्द्रको परिप्रेक्ष्य के चाहिँ हामीलाई केही कुराहरू चाहिँ अहिले जानकारीसँग भएको छ।
हजुर। हजुर।
त्यो हुनाले मलाई लाग्छ अब हितेन्द्र के अरे शाक्य सर सबैभन्दा नेपालभरिकै सबैभन्दा राम्रो र अति पढे लेखेको अति योग्य मान्छे भनेर पनि भनिरहेको अवस्था छ होइन। भनिरहँदाखेरि उहाँ आउन बित्तिकै त्यो गर्नु भनेको म त प्रथम कुरो त उहाँले कुलमान घिसिङको टाइम सकिएर उहाँ पदच्युत भइसकेपछि आएको भए यत्रो विरोध पनि हुँदैन थियो। एउटा व्यक्तिले भन्दै थियो क्या, एउटा सांसदले जस्तो लाग्छ मलाई, तपाईँको हावा चलेर पोल लडेर बत्ती गए पनि कुलमान घिसिङ हटाएर गएको बत्ती भन्ने सम्मको भन्छ, गाली खाने भयो केपी ओली सरकारले अथवा शेरबहादुर देउपा सरकारले भनेर जुन खालको एउटा विज्ञ मान्छेले भनिरहेको अवस्था थियो।
हजुर।
अब त्यस्तै भइरहेको छ। अहिले लोड सेडिङ त हुन थालेको छ।
तर सामाजिक सञ्जालमा मात्रै होइन अध्यक्षज्यू, सामाजिक सञ्जालमा त लेखेको देख्नुहुन्छ तपाईँ पनि, तर वास्तविक नै लोड सेडिङ त सुरु भएको छ अध्यक्षज्यू।
सुरु भएको छ, महसुस गरिसकेको छौँ हामीले, एकदम एकदम लोड सेडिङ भइरहेछ।
त्यो महसुस छ कि छैन तपाईँलाई? धरानमै पनि लोड सेडिङ भइरहेको छ,
तपाईँको बिहान बेलुका दिउँसो लोड सेडिङ गइरहेको छ, राति पनि बत्ती गइरहेको हुन्छ।
राति राति पनि बत्ती गइराखेको हुन्छ।
यसको मतलब कुलमान घिसिङले भनेको एउटा शब्द मैले त्यतिखेरको, हामीले 24 घन्टा त कल कारखाना दिनु पर्दैन नि त, कल कारखानामा काम गर्ने त 12 देखि 15 घन्टा हो, त्यो अति धेरै गऱ्यो भने, तर त्यो समय कटाएर घरमा हामीले बत्ती दिएको छौँ।
परेन। हजुर हजुर
तर अब हितेन्द्र शाक्यले चाहिँ अहिले 24 घन्टा बत्ती दिइरहेको छ होइन, किनभने उसले चाहिँ के अरे त्यहाँ कल कारखाना चलाउँछ। अहिले उहाँले जस्तो त्यो अहिलेको चार्जिङ गाडीको छ नि, त्यसमा कुलमान घिसिङले कस्तो सुविधा दिएको छ, सुरु भइसक्यो।
हजुर हजुर। होइन, इन्भर्टरहरू किन्न सुरु भइसक्यो अरे।
मोमबत्ती के अरे मोमबत्तीको बिक्री सुरु गर्यो, इन्भर्टरको बिक्री सुरु गर्यो, त्यो टर्च लाइटको बिक्री सुरु भयो, यावत कुराहरू छ। यो चाहिँ
अब हाम्रो देशको मन्त्री हुनुहुन्छ नि, जनताले कसरी मन्त्री भनेर उहाँलाई सम्बोधन गर्ने अध्यक्ष?
अब गरिरहेछन्, भइरहेको छ। उहाँले खुल्याम मिडियामा भनेको छ, ती सांसदमा पनि कतिपय दीपक खड्कालाई चाहिँ उहाँले यो बोल्ने कुरा होइन, उहाँलाई राजीनामा दिनुपर्छ, एकदमै राजनीतिक त्यो हिसाबले पनि उहाँले भनेर त्यहाँ ती सांसदमा पनि कुरा उठिरहेको अवस्था तर टेरेको छैन होइन।
उहाँहरू जस्तो व्यक्तिलाई या जनप्रतिनिधिलाई यो देशको सरकारले पनि त्यो अत्यन्तै संवेदनशील र अत्यन्तै महत्त्वपूर्ण संस्थान या भन्ने प्राधिकरण कसरी नियुक्ति गर्न सक्छन् त अध्यक्षज्यू?
अहिले दीपक खड्का ऊर्जा मन्त्रीज्यू मलाई लाग्छ न हाम्रो सामान्य प्रधानमन्त्रीले निकाल्न सक्नुहुन्छ न शेरबहादुरले हटाउन सक्नुहुन्छ।
त्यो किन त्यसो गर्छन् होला?
अब उहाँ त्यस्तो खालको चाहिँ हिसाबले त्यहाँ जानुभएको छ, त्यहाँ पुग्नु भएको छ होइन। म त सरकार त दीपक खड्काको छेउमा त निरीह भएको देख्छु क्या।
के आर्थिक चलखेल भएको छ उहाँ ऊर्जा मन्त्री हुनुमा तपाईँलाई लाग्ने?
हुनसक्छ, नभइकन हुन करोडौँ खर्च गरेर आएको छन्, खर्च नगरिकन पैसा नदिकन आएको मान्छे हो भने कान्छामान तामाङलाई त्यतिकै निकाल्यो त, एउटा भर्सनमा निकाल्यो होइन।
त्यही त कुरै त्यहीँ छ, अचम्म भएको कुरा।
एउटा भर्सन हुँदाखेरि एउटा सरकार ढाल्न दिनु हुँदैन अथवा केपी ओलीलाई सरकारबाट हटाउनुपर्छ भन्दाखेरि उहाँलाई निकालिदिनु भयो होइन। दीपक खड्काले दुनियाँ आम जनताले चाहिँ उहाँलाई विरोध गरिरहेछ, आन्दोलन सडकमा आन्दोलन भइरहेछ, र पनि दीपक खड्कालाई दिपक खड्का के अरे ऊर्जा मन्त्रीबाट हट्नु भएको छैन। किन भन्दा केपी ओली र शेरबहादुर देउवा दुवैजना हाम्रा पूर्व प्रधानमन्त्री र अहिलेको सामान्य प्रधानमन्त्रीज्यूको दुइटै निरीह हुनुहुन्छ उहाँको अगाडि चाहिँ। मलाई लागेको
आर्थिक चलखेल भएको छ,
भएको छ यो त, हामीले कुनै डाउटै छैन त्यहाँ, नभइकन त्यसै हुँदै हुँदैन नि। म त सुन्दैछु हाम्रो दिपक खड्काज्यू त ठेकेदार अरे होइन,
निजी उहाँको त आफ्नै लगानी पनि छ विद्युतमा।
विद्युतमा लगानी छ ठेकेदार, अनि ठेकेदार मान्छे त्यहाँदेखि चाहिँ चुनाव उठेर चुनावमा जितेर सांसद बनेर मन्त्री, त्यो पनि ऊर्जै मन्त्री बनेर होइन, अहिले कुलमान घिसिङलाई हटाएर अझै हितेन्द्र शाक्यलाई के अरे चाहिँ त्यहाँको चाहिँ डिएम बनाएर होइन, डाइरेक्टर बनाएर अनि अहिले लोड सेडिङ हुन्छ त्यो चाहिँ इन्डियाले बनाएको भन्छ। यो त एकदम छर्लङ्ग छ नि,
अचम्मको कुरा चाहिँ के छ भने अध्यक्षज्यू, होइन, कुलमान घिसिङ सर हुनुहुँदाखेरि तथ्याङ्कमै वार्षिक कति फाइदा कति घाटा भन्ने कुरा तथ्याङ्कमै निकालिने र फाइदा भएको
छर्लङ्ग छ। त्यतिखेर त्यो सर डाटा दिइरहँदाखेरि त्यतिखेर त्यो के अरे एकाउन्टेन्ट हेर्ने, आम्दानी हेर्ने अथवा सरकारी पक्षबाट त्यसलाई अडिट गर्ने, त्यसलाई सरकारी पक्षबाट त्यसको चाहिँ निगरानी गर्ने संस्था किन मौन थियो त?
हो, अडिट गर्नेदेखि लिएर सबै
अहिले त त्यहाँ त भन्छ कुलमान घिसिङले चाहिँ त्यो अफवाह फैलाएको हो, त्यो आम्दानी होइन घाटा नै थियो भन्छ। त्यतिखेर त्यो संस्था चाहिँ किन बोलेन त?
त्यति बेला
अहिले पनि त्यो मान्छे त्यो संस्था बोलेको छैन घाटा हो कि नाफा भनेर। तर अहिलेको चाहिँ कार्यकारी हितेन्द्र शाक्य लगायत दिपक खड्का त बोलिरहेछ त्यो चाहिँ अफवाह हो, कुलमान घिसिङको पालोमा चाहिँ बजेट आम्दानी विद्युत प्राधिकरण आम्दानीमा थिएन घाटामा थियो भनेर दुईजना व्यक्तिले बोलिरहेको कुरामा हामी तपाईँ हामीले सबैले पत्याइदिनु पर्ने, 3 करोड नेपालीले पत्याइदिनु पर्ने होइन। अब त्यहाँ अमलामा गने चुनेको ती सरकारमा बस्ने र सांसदहरूलाई केहीलाई चाहिँ थाहा होला के हो भन्ने कुरा, तर हामीले सुनेको र देखेको बुझेको भने त त्यो दुईटै व्यक्तिले होइन त प्राधिकरण घाटामा छ भन्ने। एउटा दीपक खड्का, एउटा हितेन्द्र शाक्य, अरू त कोही पनि छैन होइन।
उहाँहरूले बोलिराख्नु भएको कुरा हो। हो, छैन।
कुलमान घिसिङ पनि होइन भनिरहेछ। हिजो कुलमान घिसिङले 4-4 वर्ष चाहिँ काम गरिरहँदा कहिल्यै पनि यो कुलमान घिसिङले गलत बोल्यो भनेर भनेको छैन त। त्यो हेर्दाखेरि चाहिँ पक्कै त्यहाँ चाहिँ चलखेल छ होइन, त्यहाँ सेटिङ छ, केही न केही छ त्यहाँ। होइन भने नेपालको सेवा सुविधा चाहिँ इन्डियाले के भनेर दिन्छ हामीलाई?
अब के होला अध्यक्षज्यू, अब
उहाँको भर्सन नि, इन्डियालाई धन्यवाद दिनुपर्छ, उहाँ उज्यालोको नायक होइन भनेर उहाँले त डाइरेक्ट भनिरहनु भएको छ क्या।
घरिघरि त नि अध्यक्षज्यू, मलाई पनि कस्तो लाग्छ भने यो प्रसङ्गमा तपाईँ हामी बहस गरिरहँदा के फाइदा होला जस्तो पनि लाग्छ आफैलाई, तर फेरि बहस गर्नै पर्ने विषय बनेकै छ, बहस नगरी पनि नहुने विषय छ।
हजुर होइन, यो चाहिँ कस्तो छ भने मलाई लागेको चाहिँ, मलाई पनि व्यक्तिगत रूपमा यो बोलेर यहाँ हाइलाइट हुनु पनि छैन, केही छैन, तर पनि मनमा लाग्छ क्या।
लाग्छ।
यहाँ हामी बिहान बेलुका बत्ती प्रयोग गर्छौँ, दिउँसो प्रयोग गर्छौँ, हामी बत्तीसँगै हाम्रो जीवन निर्वाह भइरहेको अवस्था हुन्छ। त्यतिखेर झट झट लाइन, जस्तो कुलमान घिसिङ नगइकन यो ढुङ्गे कला पार्कमा कहिल्यै लाइन गएको थिएन, अहिले लाइन गएर जेनेरेटर ल्याउनु परिरहेछ, जेनेरेटर ल्याएको छ हामीले, जेनेरेटर ल्याएको छ बत्ती, त्यो स्थिति छ।
गएको थिएन। ए यहाँनिर पनि जेन्डर किन्नु भएको छ बत्ती गएर
तर यस्तो हो, कुलमान घिसिङले जतिखेर आउँदै गर्दा, जतिखेर उहाँले चाहिँ एउटा 24 घन्टा बत्ती दिने क्रममा उहाँले इन्टरभ्यूमा बोलेको छ, बोल्दाखेरि मैले केही पनि गरेको छुइनँ, यो खालि व्यवस्थापन मात्रै गरेको मैले।
भन्नुभएको छ त त्यो त।
उहाँले भन्नुभएको छ होइन, केही गरेको छुइनँ मैले, कसलाई कति दिने कति समय दिने त्यो कुराको म्यानेज मात्रै गरेको र कर्मचारीलाई मैले त्यहाँ चुस्त दुरुस्त राखेको मात्रै छ।
हजुर हजुर हजुर।
मैले यहाँ आमूल परिवर्तन केही पनि गरेको होइन। के जस्तो भनेको छ उहाँले, इक्जाम्पल दिएको छ, जस्तो 12 देखि 14 घन्टा 16 घन्टा फ्याक्ट्रीमा काम हुन्छ, त्यहाँदेखि उताको 8 घन्टाको टाइम मैले चाहिँ मान्छेको घरमा दिएको छु, सानो उद्योगमा दिएको छु होइन। त्यो यावत कुराहरू चाहिँ त्यस गरेको छु। र अब ऋण के अरे बिजुलीको चाहिँ त्यो बिल नतिर्नेलाई चाहिँ म टाइममा काटेर त्यो बत्ती अर्कोतिर लगाएको छु।
लगाएको छु।
त्यो खालि व्यवस्थापन मात्रै हो। यो व्यवस्थापन गरेर के अरे कर्मचारीलाई चुस्त र दुरुस्त, चुहावट हुन नदिएको, चोरी हुन नदिएको र कर्मचारीलाई चुस्त दुरुस्त राख्दाखेरि यो भएको भनेर भनिरहेको छ नि त।
अब प्राधिकरणको हजुर
यसको मतलब चाहिँ हितेन्द्र शाक्य भन्दा कुलमान घिसिङ चाहिँ कैयौँ गुणा व्यवस्थापन गर्ने कुरामा, व्यवस्थापकको रूपमा, डाइरेक्टर रूपमा, कार्यकारी रूपमा चाहिँ सफल रहेछ होइन त?
सफल देखिएको छ र अहिलेको जुन कार्यकारी निर्देशकलाई चुनौती त छ नि अध्यक्षज्यू।
देखियो
अब जस्तै लोड सेडिङ हुनु सुरु भइसकेपछि उहाँहरू खुलेआम रूपमा चाहिँ कसरी घाटा छ भन्ने हिँडिराख्नु भएको छ र आम राजनीतिक दल
होइन? चुनौती त यस्तो हो, लाज पचिसकेको मान्छेलाई के चुनौती हुन्छ होला र? मलाई त्यस्तो लाग्छ क्या। हितेन्द्र पहिला पनि त के डाइरेक्टर भएको होइन त, पहिला पनि भएको, पछाडि कुलमान घिसिङ फेरि भयो, अहिले पनि फेरि नभएदेखि म त्यो ठाउँमा जान्न भन्न पाउँदैन थियो उसले।
हो हो भएको त्यो त
त्यो ठाउँमा म जाँदै जान्न, मलाई अरू ठाउँ पठाइदिए म त्यहाँ जान्न भन्न सकिन्थ्यो होला नि त।
जनताले कुलमान सरलाई रुचाएको हो।
कि ऊ मात्रै हो अब कुलमानको विकल्पको रूपमा? सरकारलाई त मलाई त लाग्छ नेपालभरिमै ऊ मात्रै हो।
चुप्प लागेर चाहिँ किन बसेको छन् त फेरि सरकार चाहिँ भन्नुहोस् न यस विषयमा अलिकति।
सरकारसँग त सेटिङ छ नि। त्यो 40 पिपिए किन्दाखेरि कतिजना सांसदले पैसा पाए, कतिजनाले चाहिँ मन्त्रीले के सेटिङमा मिल्यो। 40 पिपिए त्यो मैले सुन्दैछु 40 पिपिए खरिद गर्न 2 वर्ष कि 3 वर्षदेखि रोकिरहेको थियो अरे कुलमान घिसिङले।
यदि अध्यक्षज्यू हितेन्द्रज्यूले भने जस्तै साँच्चीकै विद्युत प्राधिकरण उहाँहरूको कारणले गर्दाखेरि घाटामा गएर यसरी दैनिक लोड सेडिङ बढ्यो भने तपाईँको व्यक्तिगत तर्फबाट तपाईँ जनप्रतिनिधि भुल्नु भएर यो देशको एक नागरिक हिसाबले मात्रै भन्नु पर्यो भने तपाईँबाट कस्तो पहल हुन्छ अध्यक्ष?
एकदम नागरिकले हो भने चाहिँ अब बङ्गलादेश र श्रीलङ्का जस्तो मन्त्री, सांसद, कर्मचारी केही नभनिकन क्या, यदि उसले गलत गरेको छ, उसको बदनियतको कारणले गरेको छ र भ्रष्टाचार गरेको देखिन्छ भने जाने कठडा पक्ने तानिहाल्ने रोडमा क्या, तानेर त्यसलाई प्रतिष्ठित गराइहाल्ने हो क्या। त्यो जुलुस गरेर, के अरे आमसभा गरेर, आन्दोलन गरेर कुनै केही हुनेवाला छैन।
हजुर,
अब यहाँ लाज घिन शरम सब पचेको छ नि त होइन, केही हुनेवाला छैन। त्यसो हुनाले के अरे बातको भूतले मान्दैन भने लातले ठोक्नुपर्छ। अब त्यसो गरेन भने जस्तो श्रीलङ्का, बङ्गलादेशमा त्यहाँको प्रधानमन्त्री राष्ट्रपतिलाई चाहिँ इन्डियामा आश्रय लिन समेत पर्ने अवस्था आएको छ नि,
होइन देश त नि अध्यक्षज्यू, तपाईँहरू त जनप्रतिनिधि, अझै जनप्रतिनिधि मात्रै होइन, तपाईँ त अब त हरेक कुराले एकदमै सचेत एक नागरिक हुनुहुन्छ होइन, यो देशको जनप्रतिनिधि आफ्नो ठाउँमा छ, तर पक्का अब त देश त यसो हेर्दाखेरि त डम्माडोल देखिन्छ नि घरिघरि अध्यक्षज्यू।
डाउनलोड छ, डाउनलोड छ। यहीँ तल हाम्रो इटलीमा हेर्नु त, आर्थिक क्राइसिस भएर मेयर हाकिमको त्यहाँ बसोबास छैन।
छैन।
त्यो एउटा हाम्रो चाहिँ ऐना हो यो धरानको लागि होइन, अझ देशको लागि पनि त्यो एउटा चाहिँ झिल्को हो होइन।
हो, हजुर हजुर,
अब 22 खर्बबाट 27 अर्ब पुगिसक्यो ऋण होइन।
हो।
कहिलेसम्म ऋण ल्याउँदै अनि भ्रष्टाचार गर्ने, सेटिङ गर्ने, अनि चुनाव गर्ने, अनि चुनावमा सांसद किनबेच गर्ने, मान्छे बेच्ने, कहिलेसम्म हामी कहिले
88,000 भन्दा ज्यादा त जन्मिन साथै टाउकोमा ऋण बोकेर जन्मिनु पर्ने यो नेपालीको बाध्यता छ।
जन्मिने हो हो
यो बाध्यता गराउने त पुरा दोषै दोष मात्रै होइन, हामीले कसैले दोषै दोष आग्रह र पूर्वाग्रहको साथ बोलेका छैनौँ, तर पक्का शीर्ष नेताहरू नै हो त यो देशको, अरू को हो र?
हजुर। शीर्ष नेता हुन्, 3-4 दलका शीर्ष नेताहरू हुन् जो चाहिँ 45-46 सालदेखि अहिलेसम्म सत्तामा छन्।
हजुर,
अहिलेसम्म न त उहाँहरूको व्यापार छ, न व्यवसाय छ, न के छ उहाँहरूको होइन।
अहिलेसम्म। हजुर,
उहाँहरू यसरी टाँसिनु चिप्किनु भएको छ कि उहाँहरूले छोड्नुभयो भने नेपालको कुनै कामै हुँदैन, कुनै नेपाल सरकारको चाहिँ परिचालन नै हुँदैन भन्ने जस्तो तरिकाले उहाँहरू 45-46 सालदेखि अहिले 81-82 सालसम्म चाहिँ उहाँहरू सत्तामा, सत्ताको वरिपरि र सरकारको वरिपरि घुमिरहनु भएको छ उहाँहरू।
कहिलेकाहीँ त सरकारको विषयमा प्रश्न गर्न पनि अध्यक्ष हामी जस्तो एक पत्रकारलाई पनि अलिक वाक्क लाग्छ, यो बेफजुलका प्रश्नहरूमा कहिलेकाहीँ भुलेको हो कि जस्तो लाग्छ। तर अहिलेको नेपाल सरकार हेरिरहँदाखेरि पक्का चित्त त बुझ्दैन नि हजुर, तपाईँहरू त्यही सरकारभित्रको जनप्रतिनिधि हुनुहुन्छ होइन?
होइन, यस्तो छ, सरकारले सरकार जस्तो भूमिका खेल्नु, सरकार भनेको अभिभावक हो होइन, अभिभावकत्व भूमिका निर्वाह गर्नु पर्यो होइन।
हो।
उहाँहरूले त्यो गरिरहनु भएको छैन।
बल्ल एउटा नाफामा गएको संस्थान, कुनै संस्थानहरू नाफामा देख्नु भएको छ?
नेपालको पहिलो होला, नेपालको पहिलो होला त्यो संस्था नाफा।
अरू कुन संस्थान होला?
अरू संस्था त राजनीतिक संस्था हो, अरू फाइदामा भने चाहिँ यो राजनीतिक संस्था मात्रै हो, अरू कुनै पनि छैन।
खानेपानी संस्थान हेरौँ, वायु निगम हेरौँ,
यो विद्युतका प्राधिकरण बाहेक अर्को चाहिँ राजनीतिक संस्था हो जुन चाहिँ लगानी गरेपछि कहिल्यै घाटा जाँदैन अरे क्या नेपालमा।
कुनै पनि। त्यो पनि कुलमान घिसिङ सर आउनुभन्दा अगाडि त घाटामै थियो फेरि।
नभएदेखि घाटामा थियो, 18 घन्टा लोड सेडिङ थियो, 22 घन्टा लोड सेडिङ थियो होइन। मैले त सोच्थेँ नि अब यो चाहिँ बत्ती चाहिँ कहिले पनि आउँदैन भन्ने लाग्थ्यो मलाई, तर कुलमान घिसिङ आइसकेपछि त्यो चाहिँ बिस्तारै 18 घन्टाबाट चाहिँ जिरोमा ल्याउनु
अनि टुकीमा बालेर पढ्ने हामी नै थियौँ नि।
अनि
अहिले त तपाईँ गाउँ गाउँमा हेर्नुभयो भने गाउँदेखि मतलब सहरदेखि एउटा जङ्गलभित्रको घरमा पनि विद्युत बलेको छ क्या अध्यक्ष।
बले एकदम अत्यन्तै
त्यो पुऱ्याउनु हुने श्रेय त कुलमान सरलाई नै जान्छ नि।
कुलमान सरले हो। त्यही भएर उज्यालो नायक पनि भन्छौँ हामी होइन। सरकारले जेसुकै भनोस्, जनताले मानेको छ, मान्छ, हामीले मानेको छौँ। त्यसो हुनाले कुलमान घिसिङलाई श्रेय छ। अब सायद मलाई लाग्छ अब कुलमान घिसिङ यो देशको एउटा ढुकढुकी हो होइन।
उहाँ राजनीतिमा आउनुभयो भने के होला?
आउनु भने उहाँ प्रधानमन्त्री हुन्छ नि, के हुन्छ र?
केपी शर्मा ओलीको क्षेत्रबाट उठ्नुभयो भने पनि सम्भावना चुनाव जित्नु देखिन्छ।
उठ्नु जित्नुहुन्छ, जित्नुहुन्छ। किनभने बत्ती नचलाउने मान्छे त कोही पनि छैन, बत्तीभन्दा बाहिर कोही पनि नदेला त्यही उद्योग व्यवसायीहरूले, जसले चाहिँ खरबौँ पैसा तिर्दैन त्यही मान्छेले नदेला, अरूले त सबले दिन्छ।
हजुर, तर देश त अध्यक्षज्यू तपाईँ हामीले हेरेको भन्दा अलिक फरकै भइसक्यो।
देश त ध्वस्त भइसक्यो नि, देश ध्वस्त भयो, हामी अल्छे भयौँ, हामी श्रम नगर्ने, उत्पादनसँग नजोडिने, खाना मिठो मिठो चाहिने, सुत्न आरामसँग चाहिने होइन।
दुःख लाग्छ यो कुराहरूमा बोलिरहँदा।
हामी यस्तो सोखिन भयौँ, यस्तो परनिर्भर भयौँ कि हामी सायद मलाई लाग्छ सास यो हावा बाहेक अरू केही पनि खरिद नगरिकन लिँदैनौँ हामी।
फेरि यो देशमा अब तपाईँ पनि एक हुनुहुन्छ जनप्रतिनिधि जो श्रमदानको अभियान आफ्नो वडामा पनि चलाउनुहुन्छ, प्रत्येक दिन तपाईँ आफै गर्नु पनि हुन्छ। धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहबको या भनौँ धरानको विकासको हरेक श्रम अभियानमा जोडिनुहुन्छ। जब राम्रो काम गर्छन् धरानका जनताले या धराने नागरिक या तपाईँहरूले उता परदेखि कुनै कुनैमा महानगरको कुनै कुनै जनप्रतिनिधिज्यूहरूले प्रमुखहरूले चाहिँ फेरि स्टन्ट भनिदिन्छ। यो देशमा राम्रो काम चाहिँ गर्नै नहुने हो अध्यक्ष।
होइन, यस्तो हो, हेर्ने दृष्टिकोणमा फरक पर्छ नि त। हामीले त्यही एउटाले भन्थ्यो क्या, मैले कथा सुनेको थिएँ, धर्मात्माले चाहिँ मैले लगाएको लुगा देख्छ होइन, सुनै सुनको लुगा देख्छ, पापीले चाहिँ मलाई नाङ्गै देख्छ भनेर राजाले भनेको थियो अरे क्या।
देख्छ। हजुर,
अनि मान्छे अब सबै जनता भेला भए हेऱ्यो राजा त नाङ्गै छ, तैपनि त्यहाँका जनताहरूले पापी हुनुभन्दा त धर्मात्मा हुनुपर्छ भनेर आहा सुनै सुनको झलक होइन, यस्तो कुर्ता यस्तो रहेछ बुटा यो खालको लगाउनु भएको छ, यस्तो दामी छ भन्यो अरे क्या, आफू पापी हुनुभन्दा भनेर।
नाङ्गै छ। हजुर हजुर।
तर वास्तवमा यथार्थ भन्ने हो भने त्यो मान्छे त्यो राजा चाहिँ नाङ्गै थियो अरे क्या। त्यस्तै यहाँ पनि त्यो हो, धरानमा अथवा नेपालमा काहीँ पनि इस्टर्न भन्दाखेरि हामी दलको मान्छे हुन्छौँ होइन, स्वतन्त्रले गर्यो भने दलले त्यो काम राम्रो काम गरेको छ र स्वतन्त्रले स्टन भनिदियो भने त्यो हामी चाहिँ यता स्वतन्त्रको मान्छे रहेछौँ भन्ने खालको एउटा इन्डिकेटर मात्रै हो। तर हामी के सोच्नुपर्छ भने हामी जहाँसुकैबाट जेसुकैबाट प्रतिनिधित्व गरेर यहाँ आए पनि हाम्रो आँखा बुझ्ने मन, हाम्रो दिमाग चाहिँ हाम्रो हो नि त, हाम्रो व्यक्तित्व हामी आफ्नो कन्ट्रोलमा छ नि त। त्यति त हामीले बोल्न सक्नुपर्छ, हेर्न सक्नुपर्छ र बुझ्न सक्नुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। तर यहाँ चाहिँ हामी कसैको आग्रह पूर्वाग्रह भएर पुगाइ भएर होइन दल अथवा स्वतन्त्र व्यक्ति कसैलाई पनि राम्रो काम गर्यो है भन्नै नसकिने भएको कारणले गर्दा पनि यो स्थितिमा
होइन, अध्यक्षज्यूले अहिले जुन अन्तिममा कुरा निकाल्नु भएको छ नि, मैले लगभग लगभग अन्तिम पनि गर्न लागेको थिएँ, तर यो कुरामा अलिकति बोल्नै पर्ने भयो। जस्तै यहाँनिर दलका साथीहरूले स्वतन्त्रको कुरा काट्यो भने दलका साथीहरू भोकको गाली खानुपर्ने, स्वतन्त्रको साथीहरूलाई कुरा काट्यो भने फेरि दलका साथीहरूले त पनि भोकको कुरा के भन्छ काट्नै पर्ने।
खानुपर्ने, काट्नै पर्ने।
हामीले दलको प्रतिनिधिलाई दलको या कुनै पनि पार्टीको राजनीतिक दलको या कार्यकर्तालाई प्रश्न सोध्यौँ भने हामीमाथि पनि गाली आउनुपर्ने, अनि फेरि यता स्वतन्त्रलाई प्रश्न सोध्यो भने दलबाट गाली खानुपर्ने। यो के भइरहेछ अध्यक्ष?
नेपालको राजनीति, नेपालको संस्कार, नेपालको धर्म, नेपालको परिवेश के छ भने अहिलेको ट्रेन्ड चाहिँ है, एकले अर्कोलाई भक्कु गाली गर्दा चाहिँ म राम्रो हुन्छु, चोखिन्छु, म राम्रो मान्छे हो भनेर प्रमाणित हुन्छ भन्ने आस्थामा हामी टिकेको छौँ क्या। मैले तपाईँको बेइज्जत गरेँ भने म राम्रो भएँ होइन, स्वतन्त्रले चाहिँ दलको बेइज्जत गर्यो, गाली गर्यो भने स्वतन्त्र राम्रो, अथवा दलले के अरे स्वतन्त्रको मान्छेलाई गाली जति गर्यो दलको हाइट त्यति उठ्छ भन्ने आस्थामा हामी टिकिरहेको छौँ क्या।
राम्रो भयो यो कुरा निस्किँदैन अध्यक्षज्यू, अलिकति सोध्नै पर्ने विषय हो होइन तपाईँ हाम्रो बहसमा। योभन्दा अगाडि सरिन तामाङज्यूको एउटा न्युज पनि आइरहेको थियो, अनलाइन टिभी समथिङ होइन, धरानकै मिडियाबाट। र त्योभन्दा अगाडि सरिन तामाङज्यूकै अर्को कुरा, किताब किन्दाखेरिको कुरा, सरिन तामाङले किन किताब किनिदिनु पर्यो भन्ने कुराहरू पनि फेरि जस्तै श्रमदान आउँदाखेरि मेयर साहबले पनि स्ट्याटसमा केही कुरा उहाँलाई नै इङ्गित गरेर लेख्नु पनि भएको थियो, यो ठिक हो?
होइन, निषेधको राजनीति, निषेधको सामाजिक सेवा, निषेधको श्रमदान, निषेधको कुनै पनि सहयोग सघाउपघाउ गर्नु हुँदैन भन्ने लाग्छ मलाई होइन, निषेध गर्नु हुँदैन। तर त्यो आउने व्यक्ति आउँदा ऊ पनि सफा हृदयबाट आउनु पऱ्यो, नियत सफा हुनु पऱ्यो।
नियत त
म 1 घन्टा खट्न, कोही मान्छे 12 घन्टा खट्छ, कोही 1 घन्टा खट्छ, कोही आधी घन्टा खट्छ, कोही आएर उपस्थित मात्रै भएर जान्छ, त्योसँग फरक परेन।
हजुर हो, तर
तैँले 1 घन्टा खटिस्, मैले 12 घन्टा खटेँ, म चाहिँ बढी श्रमदान गर्ने भने त्यसको हृदय कतिको सफा छ, त्यसको सोच चाहिँ राष्ट्रप्रति अथवा स्थानीय तहप्रति अथवा त्यो श्रमप्रति चाहिँ कतिको निश्चल निस्वार्थ छ भन्ने कुरामा डिपेन्ड हुन्छ क्या। कुनै मान्छे चाहिँ आएर 12 घन्टा खट्यो, तर त्यसैको कुटकुटी, त्यसैको कमजोरी, त्यसैलाई पल्टाइरहने, त्यसलाई चाहिँ जस्तो यो मेरो हर्क साम्पाङको श्रममा हजारौँ मान्छे आउँछ, त्यो हजारौँ मान्छेहरूमा मलाई लाग्छ 90% मान्छे स्वतन्त्र रूपले म मेरो साहबको श्रममा सहयोग गर्छु भनेर आएको छ नि त।
हो हो
तर त्यस्तो व्यक्तिहरूको भावनासँग खेलबाड गर्ने गरी म यसलाई चाहिँ गिराउँछु, यसलाई यस्तो भन्छु भन्ने हिसाबले ऊ श्रम आउँछ भने नआउनु मैले पनि भन्दै आएँ क्या।
हो
अनि त्यहाँ गएर म पपुलारिटी कमाउँछु, मेरो राजनीतिक स्थिति माथि उठ्छ, मलाई जनताले चिन्छ भन्ने हिसाबले आउँछ भने पनि त्यो पनि गलत छ।
भनेपछि अलिकति तपाईँको बुझाइमा सरिन तामाङज्यू त्यति धेरै मनबाट श्रम गर्न आउनुभएको देखिँदैन
हजुर, यस्तो हर्क साम्पाङ, सरिन तामाङ, बालेन शाह, गोपी हमाल फरक फरक ब्याकग्राउन्डको मान्छे हो क्या।
हो।
हामी एउटै डालोमा राखेर गर्नै सक्दैनौँ।
तर फेरि सरिन तामाङ त हिजो मेयर साहबको अभियानमै हुनुहुन्थ्यो होइन?
गोपी हमाल सुन्नु, गोपी हमाल एकदमै आफ्नो दिमाग लगाएर उहाँ चाहिँ एउटा हाइलाइटमा आएको मान्छे।
हजुर।
अब बालेन शाह इन्जिनियर हो, उहाँ एकदमै क्रिटिकल कुराहरू अथवा त्यसलाई रचनात्मक कुराहरू आफू डिसिसन गरेर अरू मान्छेलाई मजदुरलाई लगाएर काम गर्ने मान्छे हो होइन। अब मेयर साहब भनेको आफू खटेर निर्णय पनि गर्छ, नीतिगत निर्णय गर्दै आफू खटेर श्रममा अधिकांश आम जनतालाई परिचालन गरेर काम गर्ने मान्छे हो। तर सरिन तामाङ भनेको चाहिँ कसलाई अप्ठ्यारो परेको छ, कसलाई चाहिँ बोलिदिनु पर्ने, कहाँ चाहिँ के अरे आर्थिक सहयोगको खाँचो छ, त्योहरू पहल गरेर गर्ने सामाजिक कार्यकर्ताहरू हो क्या। त्यसो भए ब्याकग्राउन्ड फरक छ नि त होइन, फरक ब्याकग्राउन्ड छ, तैपनि उहाँ उपस्थिति हुँदा त केही बिग्रिने होइन होइन।
फरक छ।
उहाँको आफ्नो यी सबै सामाजिक व्यक्तिहरू हुन्, यिनीहरू सामाजिक समाजलाई सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने व्यक्तिहरू नै हुन्, तर उहाँहरूको धार चाहिँ फरक फरक छ क्या। अनि धारहरू फरक फरक भइरहँदाखेरि चाहिँ आएर चाहिँ श्रम गर्छु भन्न पायो, तर उहाँको नियतभित्रको खोज चाहिँ सही हुनु पर्यो, राम्रो हुनु पर्यो भन्ने मेरो पनि धारणा हो क्या। म दुईवटा सक्न त सकिनँ, बेल्चा जिन्दगीमा हानेको छुइनँ, तैपनि एक दुई बेल्चा हान्छु अथवा ढुङ्गा एक दुईवटा फाल्छु, सकेको गर्छु भनेर आउनु त स्वागत गर्नुपर्छ नि हामीले।
अन्तिममा अध्यक्ष भए अलिकति समर्थक वा आलोचक दुवैजना अलिकति सचेत हुनुपर्छ भन्छन् नि अध्यक्ष, के लाग्छ तपाईँलाई?
उहाँहरूको यस्तो छ, विगतमा अब त्यो 10 रुपियाँ बाइकको ट्याक्सको विषयमा निकै घोर आपत्ति जनाउनु भएको थियो सरिन तामाङज्यूले मेयर साहबको। त्यहाँबाट त्यति राम्रो उहाँहरूको बोलचाल अथवा मेलमिलाप थिएन। अनि त्यो हिसाबले एक्कासी त्यहाँ जाँदाखेरि चाहिँ भा त्यसकै कुराहरू कोट्याउन पो फेरि श्रममा जोडिएको हो कि भन्ने आशंका गरेर मेयर साहबले लेख्नु भएको होला।
त सामाजिक सञ्जालमा त फेरि गाली त थुप्रो खाएका छन्।
गाली, जनताले गाली गर्नु पनि उहाँलाई चाहिँ मन पराउनु के अरे चिन्नु हो नि त। एउटा चाहिँ राम्रो पक्षबाट चिनिन्छ, अर्को नराम्रो पक्षबाट चिनिन्छ, तर नराम्रो पक्षबाट चिन्नु पनि त पपुलारिटी हो नि।
अब अन्तिममा अध्यक्षज्यू, पपुलारिटी त हो, भरतपुरको कुरा गरौँ अलिकति।
हो
आदरणीय रेणु दाहालज्यूले मेयर साहबलाई स्टन्टको कुरा त्यहाँ पनि आउँछ।
हजुर,
उहाँहरू जस्तो मान्छे, उहाँहरू जतिको एउटा राजनीतिक चेतना भएको जनप्रतिनिधिले त्यसरी बोल्न मिल्छ?
होइन, अब उहाँले कुन धारबाट बोल्नुभयो त्यो थाहा छैन होइन।
अलिक गलत देखिन्छ या उहाँको निजी विचारलाई हामीले स्वीकार्न सकिन्छ?
उहाँले बोलेको अथवा उहाँले भनेको कुराको प्रश्नको उत्तर मेरो साहबले 100मा 100 दिइहाल्नु भएको छ होइन, लेख्नु भएको छ, त्यो 100मा 100 हो त्यो।
लेख्नु भएको छ।
उहाँले 100 यता भन्नुभयो भने उहाँले 100 दिनुभएको छ होइन, त्यसमा कुनै नै छैन। हामीले बोल्नु पर्दा पनि त्यसरी बोल्थ्यौँ होला होइन। उहाँको बुवा अब माथि सत्तामा छन्, उहाँ एउटा फ्यामिली ब्याकग्राउन्डबाट छ, आफ्नो छोरी सफल होस् सक्सेस होस् भन्ने कुरा बाउलाई किन नहुने होइन। अब मेरो हर्क साम्पाङको को छ? कोही छैन, यी प्रदेशमा छैन, सङ्घको त कुरै नगरौँ होइन।
कुरै नगरौँ।
अनि त्यसमा पनि अब त्यसो हुँदाखेरि मेरो साहबले पनि ठोकेर दिनुभएको छ, के अरे रेणु दाहालले पनि ठोकेरै बोलेको छ।
हजुर
त्यो चाहिँ हामीलाई चाहिँ एक यस्तो भाले जुधाइ जस्तो लाग्यो क्या, गोरु जुधाइ भाले जुधाइ जस्तो नि दामी लाग्यो क्या त्यो चाहिँ।
हजुर।
अब त्यो ठिकै हो, उहाँहरूको दुइटै पक्षको आफ्नो ठाउँमा राम्रो छ
तर अध्यक्षजी, समग्रमा अन्तिममा तपाईँ र हाम्रो निचोड भनेको हामी सबै नेपाली एकले अर्कालाई साथ र सहयोग गर्दै अगाडि बढ्यौँ भने चाहिँ देश बन्ने हो।
हो। मेरो भनाइ त्यो हो।
एकले अर्कालाई कुरा काटेर एकले अर्कालाई चाहिँ खुट्टा तानेर हिँड्यौँ भने हामी नेपाली नै पछि पर्ने चाहिँ हो है अध्यक्ष।
जस्तो हो यो राजनीति त त्यही त हामीले बुझ्दैनौँ, हामीले यो राजनीति गर्नै जान्दैनौँ क्या, जस्तो मेरो साहबले पनि त बजेट त नमागेको होइन नि त होइन, मेरो साहबले पनि त गएर बजेटको चाहिँ प्रस्ताव नराखेको होइन नि त होइन।
हजुर। हो। केन्द्रमा उहाँ पुग्नु भयो, सिंहदरबार पुग्नु भयो।
तर उहाँ चाहिँ दलबाट जित्नु भएको छ रेणु दाहालले, यता चाहिँ स्वतन्त्रबाट जितेछ, स्वतन्त्रको माथि कोही पनि छैन होइन।
हजुर हजुर हजुर। छैन।
त्यसमाथि पनि हाम्रो मेयर साहबको अब कमेन्ट, उहाँको चाहिँ अब के अरे फेसबुक सञ्जालमा कडा तिर हान्नुहुन्छ उहाँ होइन। त्यसले गर्दाखेरि पनि अब सङ्घ र प्रदेशको बजेटसँग धरान नगरपालिका जोडिन सकेको छैन, त्यो घाटा हो हाम्रो लागि, दुःखको कुरा हो, घाटा हो त्यो।
सकेको छैन, त्यो दुःखको कुरा छ।
अब आउँदो समयमा मेयर साहबले त्यो कुरालाई समन्वय गरेर अगाडि बढेको होस्, धराने सम्पूर्णले त्यो सुविधा फाइदा लिन सकेको होस् भन्ने चाहन्छु।
यो अन्तिममा जाँदा जाँदै अध्यक्षज्यू, अलिक धेरै प्रयोग गरिने शब्द मेयर साम्पाङलाई सघाउने, मेयर साम्पाङको निम्ति श्रमदान भन्छन् नि, यो चाहिँ तपाईँले जनतालाई बुझाइदिनुहोस् कि आज यो पूर्ण रूपमा धरान र देशको लागि श्रमदान हो भनेर कहिले बुझ्ने?
होइन, त्यसो होइन, त्यसो होइन, धरानको लागि हो। मेयर साहबले लिडरसिप गर्नुभएको, मेयर साहबले सुरु गरेको हुनाले मेयर साहबको श्रमदान भन्छ, तर यो आम धराने जनताको श्रम हो, आम धरानको समृद्धिको लागि, आम धरानको विकासको लागि। यो हामी श्रम गरिरहँदा मेयर साहबलाई फाइदा हुने, मेयर साहबलाई चाहिँ काहीँ आमदामी हुने भएको भए पो मेयरको साहबको श्रमदान होइन।
हो, त्यही बुझेर चाहिँ श्रमदानमा पार्टीको साथीहरू उपस्थित नभए हो क्या अध्यक्ष?
होइन होइन, उहाँले बुझ्नु भएको छ त्यो कुरा, उहाँले बुझ्नु भएको छ, त्यसो होइन।
हो।
अब यो राम्रो कुराको लागि हामी सबैले सपोर्ट गर्नुपर्छ, राम्रो हो भने राम्रो बोलिदिनुपर्छ, हामीले राम्रो भन्न सक्नुपर्छ भन्ने कुरा हामीले चिर्न नसक्दा यस्तो भएको हो। त्यसो हुनाले यो मेयर साहबको श्रमदान होइन, आम धराने जनताको श्रमदान र जो प्रवासमा बस्नुहुन्छ, जो नेपाली बोल्नुहुन्छ, जो नेपाली दाजुभाइ दिदीबहिनी हुन्छ, जसले चाहिँ यहाँ आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गरिरहन्छ, श्रममा गरिरहनुहुन्छ, उहाँहरू सम्पूर्णको श्रमदान हो यो भन्ने लाग्छ मलाई।
धन्यवाद अध्यक्षज्यू। जाँदा जाँदै अन्तिममा थुप्रै कुरा राखी छोड्नु भएको छ, प्रसङ्ग अलिकति बाहिर मोडिए पनि विशेष विषय फरक थियो। अन्तिममा सबैजना नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई छोटो ढुङ्गे पार्टीको एउटा सन्देश छोडिदिनुहोस् अध्यक्ष।
हजुर, उहाँहरूलाई अब यो ढुङ्गे कला पार्क भनेर यहाँहरूले धनभन्दा पनि मन भएको कारणले गर्दा यहाँहरूले जुन खालको आर्थिक सहयोग, आर्थिक, नैतिक, भौतिक र के अरे रूपमा चाहिँ सपोर्ट गरिरहनु भएको छ, यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। हामी तपाईँहरूको साथ र सहयोगले गर्दा ढुङ्गे कला पार्कलाई सफल बनाउनको लागि हामी तयारी छौँ। अब ढुङ्गा खोप्ने, मूर्ति खोप्ने कुराहरू सकिन लागेको छ, अन्तिम चरणमा छ। अब यसलाई डेकोरेसन गर्ने कुराहरू बाँकी रह्यो र संस्थागत रूपमा हामीले संस्थालाई जिम्मा दिएको कुराहरू चाहिँ बाँकी छ, सुरु गरिएको छैन। यहाँहरूलाई सम्पूर्णलाई देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू जसले आर्थिक सहयोग पठाउनु भयो, जसले अब पठाउँछु भन्दै हुनुहुन्छ, जसले चाहिँ पठाइसक्नु भएको छ, उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद छ। साह्रै सामान्य भाषामा हामीले जनतालाई विद्युत प्राधिकरणको विषयमा केही कुरा बुझाउने कोसिस गरेका छौँ र श्रमदानको विषयमा साह्रै सामान्य भाषामा यति भनेपछि पक्कै पनि हाम्रो संवाद सार्थक रहनेछ, अर्थपूर्ण रहनेछ।
हजुर,
समय र समाप्त हुन धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।
नमस्कार।